सबैजनालाई नमस्ते। आज हामी साथीभाइ चाहिँ सिक्लेस घुम्न आएको। एकदम ठाउँ चाहिँ रमाइलो रहेछ। प्रत्येक पोइन्ट पोइन्टको भिडियो बनाएर हालेको छु। मेरो युट्युब चाहिँ सबै हेरिदिनु होला है पछाडिसम्म। यस्तो रमाइलो ठाउँ छ। ल हेर्नु त हिमाल। यो मौसम चाहिँ घुम्नको लागि एकदम बेस्ट रहेछ है।
सबैजना आउनु होला।
सबैजना आउनु होला है सिक्लेसको लागि। Very beautiful. कता हो?
अब चाहिँ हामी लाग्यो सिक्लेसतिर। जाने बाटो चाहिँ यस्तो रहेछ। हाम्रा साथीहरू चाहिँ फेरि एकदम स्पिड दौडाउन खोज्ने कि, म चाहिँ बिस्तारै हिँडौँ भन्छु, यिनीहरू चाहिँ बिस्तारै एकदम दौडाउन खोज्ने।
भैँसी फार्ममा भैँसी रहेछ भाइ, भैँसी फार्ममा भैँसी।
हेर्नु है, मैले भेट्टाउनै सक्दिनँ यिनीहरूलाई, यति दौडिन्छन् यिनीहरू।
के छ बहिनी? यो विजयपुर पुल आइएछ हामीलाई।
ट्रेनिङ दिने ठाउँ हुन्छ।
के है? अब यहाँबाट हामी यसरी माथि लाग्छ।
आर्मी।
आज भिड छ माथिल्लो सिक्लेसतिर यार, अस्ति जस्तो। भोलि फर्कँदाखेरि लाग्ने त्यो राम्रो कपडा त है। अहिले नराम्रो भोलि फर्कँदाखेरि राम्रो हुनु पऱ्यो त। सिक्लेस 34 किलोमिटर छ यहाँबाट। अब यहाँबाट सिक्लेस 34 किलोमिटर छ। अब 34 किलोमिटर। अब बाटो राम्रो छ भन्ने भान आइराखेको छ। हेरौँ कस्तो छ।
हामीले भिडियो खिचेको देखेर हाईहरूलाई हेर्नु है, यहाँ
राम्रै राम्रो होला, कहिले राम्रो छ।
भिडियोमा देखिने मन लागेर होला नि। हाई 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 अरे। अलिकति हामी हतारमा पनि छौँ अनि पुग्नुपर्ने नै छ। अहिले टाइम चाहिँ धेरै लेट भइसकेको छ कि, त्यही भएर एकदम हतारमा छौँ हामी। साथीहरू दौडेका छन्, अब म पनि दौडिनै पऱ्यो उनीहरूलाई भेटाउनको लागि। फेरि छोडेर गयो भने त अब मलाई पनि थाहा छैन बाटो, साथीहरूलाई थाहा छ फेरि बाटो कता हो, कसरी जाने भन्ने। फेरि मेरो साथीहरू एकदम स्पिड दौडाउन खोज्ने कि, म चाहिँ भेटाउन कोसिस गरेको गरेकै छु। ए बिस्तारै हिँड न केटा, बिस्तारै हिँड। ओहो नि कति बिस्तारै दौडेको। म पनि यिनीहरूलाई नभेटेको छोडिनँ गएर म पनि बाइक दौडाउँछु। अब म पनि भेट्टाएरै छोड्छु यिनीहरूलाई।
धेरै हो नि 34 किलोमिटर भनेको यार, धेरै हो नि 34 किलोमिटर भनेको त होइन।
अब म यिनीहरूलाई नभेटिकन म छोड्दै छोड्दिनँ। केटोले बाइक दौडायो, भेट्टायो भाइ।
तर यो ठाउँमा बसेर मलाई एकदम रमाइलो लाग्यो। उहाँ पुल देख्दाखेरि एकदम। ए छिटो आऊ, छिटो आऊ, यहाँ भिडियो सुट भइसक्यो यार। अब उसलाई पनि देखाइदेऊ त। हाम्रा साथीहरू आउने क्रम जारी छ है, साथीहरू आउने क्रम जारी छ। म अर्को भिडियो थाल्नु आइस नि।
हजुर आयो, हामी अब सिक्लेस जाँदै हो होइन।
यता यता देखाउ त कुमारहरू, यहाँबाट खिच ल भिडियो। फेरि चस्मा ल्याउ त मेरो। पछि पनि चर्को आओस् है। ल आज हामी सिक्लेसको लागि भ्रमणमा आएका छौँ। ऊ भाइको ह्याप्पी बर्थडे हो। भाइलाई ह्याप्पी बर्थडे के गर्नको लागि अरे? सेलिब्रेसन। बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ, त्यही पनि बिस्तारै बिस्तारै आयो। अब आधी घन्टाको छ टाइम, आधी घन्टामा पुग्छौँ। अझ राम्रो भिडियो भोलि आउँछ है।
आज चाहिँ
उता देऊ त, उता देखाउ। आज चाहिँ अब हतार भयो
बर्थडे हो, बर्थडे भएर सबै साथीभाइहरू सबै घुमघाम गर्दै बर्थडे पार्टी मनाउन आएको। यस घुम्न रमाइलो छ।
सानो एउटा गीत बजाइदेऊ न यार,
गीत अफ छ दाइ, अहिले बजाउँ न।
बजाइदेऊ।
उतार्ने हो नि बाइक अब।
अहिले चाहिँ हामी ल सिक्लेसको रेस्टुरेन्टमा आइपुग्यौँ। हाम्रो साथीहरू चाहिँ बस्दै हुनुहुन्छ। हामी बस्ने होटेल चाहिँ आजको यही हो। टक्क भर्खर आइपुग्यौँ। यस्तो छ होटेल है। अलि अँधेरो भयो, भोलि चाहिँ क्लियर आउँछ। भोलि बिहान अझ राम्रो भिडियो। यो चाहिँ नाइटको अलि ढिलै भयो आउँदाखेरि। ल हेर्नु है त, अहिले हामी सिक्लेस गाउँमा छौँ। ल हेर्नु त मर्निङ भ्यू कस्तो छ।
यसो देखिनु न दाइ यार।
देखिएछ ल। यी भाइ हेर्नु त, यिनको बर्थडे मनाउन आएको आज सिक्लेसतिर।
हिजोको बर्थडे चाहिँ
हिजो बर्थडे चाहिँ अब आज चाहिँ अब यसो घुमघाम बर्थडे नै मनाइयो, भोटेको कुरो। यो गाउँ चाहिँ यस्तो छ ल, उता अगाडिपट्टि पनि छ, अहिले खिचौँ ल त्यो पनि देखाउँला। पारिपट्टि हिमाल, अब त्यो हिमालको फेदमा जाने सल्लाह छ, हेरौँ सिक्लेस गाउँ। अब चाहिँ हामी खाजा खानाको लागि रेडी भयौँ, बिहानको मर्निङ खाना। राजेश ल खाइदिइहाल त, ल तुलो भाइ खै खाम यार।
बिहानको खाना चाहिँ पुरी रोटी अनि तरकारी अन्डा पाउने रहेछ। हामीले चाहिँ खाना खाउँदैछौँ अहिले। अनि यो खाना खाएर चाहिँ फेरि हिँड्नैमै छौँ हामी घुम्नको लागि।
अब चाहिँ हामी घुम्नको लागि निस्किसकेका छौँ। यो गाउँ चाहिँ माथि सिक्लेस गाउँ हो। अब माथि यो माथि जङ्गलमा चाहिँ के रहेछ त्यो हेर्नु पऱ्यो, अनि त्यो हिमालको फेदमा पनि पुगेर आउने लक्ष्य लियौँ। घरहरू सानो घर छ, ठुलो घर छ भन्नु त। दाउरा यस्तरी मिलाएर राखेको छन्, दाउरा। जस ठाउँ चाहिँ रमाइलो रहेछ। अब उतापट्टि गएपछि कस्तो छ हेर्दै जाऊँ। ए बुवा यो के बन्नु भएको नि? स्याखु हो? स्याखु है, सानो बन्ने हो कि ठुलै हो नि? ए अब बुवाले स्याखु बन्नु भएको रहेछ। हामी चाहिँ यो गाउँ डुल्दै डुल्दै हिँड्दैछौँ। म चाहिँ अलिकति पछाडि छु, साथीहरू पुगिसक्यो। ए बुवा सन्चै हुनुहुन्छ? घुम्दै घुम्दै आएको हजुरको गाउँ हामी। राम्रो लाग्यो बुवा।
राम्रो। कता हजुर घर?
हाम्रो घर चाहिँ स्याङ्जा हो बुवा।
स्याङ्जा हो?
हजुर। यहाँभन्दा माथि अझ रमाइलो छ होला होइन?
माथि हुनु, माथि टावरहरू छ।
टावरहरू छ, त्यो टावरमा पुगेर आउँछु बुवा। हाम्रो भाइहरूले फेरि बाटो अकमकिए सोध्दैछन्।
टाढो बाटो सिधै समातेर जानु खासै ऊ त्यो
माथि टावरतिर जाने बाटो त्यही हो आमा।
त्यो ठाडो बाटो समातेर जानु।
ए ल ल आमा है।
ल ल बाबु।
हिँड्दै हिँड्दै माथि आइसक्यौँ। रामा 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 उकालो। अब कता हो? यहाँ एउटा फाइनल्ली भैँसी पनि देखियो,
फाइनल्ली भेटियो।
भैँसी भेटियो। अब त्यो भैँसीको भिडियो नै खिचिदिन्छु म। भैँसीको र मेरो गफ हुँदैछ। भैँसीले साह्रै मजाका हुँदो रहेछन्। ल है अब लास्ट अरू ए अर्को बडीगार्ड पनि छ यहाँ। भैँसी टन्नै रहेछ नि उतापट्टि त, धेरै भयो भैँसी हेर्ने ठाउँ रहेछ। ए त्यसले नै पाक्न लाग्छन् क्या हो। ए ल्याउ त। ओइ जाम क्या हेर त्यहाँ त।
खतरा। हेलो गाइजहरू, सिक्लेस घुम्न आएँ है।
ल हेर त हिमाल।
सिक्लेस
ल यहाँ त मजा ल बल्ल रमाइलो रहेछ। यो चौरमा गएर त्यहाँ गोरुमाथि बस्छ होला है। यो चौरमा गएर पुरै रमाइलो गर्नुपर्छ।
माछा पुछ्रे कुन पर्यो?
अब माछा पुछ्रे होला हो, त्यो डाँडा देखिन्छ कि
माछा पुछ्रे, के यता आउँछ? यता यता जानु त डाँडा। त्यो सब हिउँ पर्दो रहेछ यहाँ है।
एउटा भिडियो खिचेर यहाँ ठाडो भिडियो है। गोठहरू पनि रहेछ यहाँ त। ती ल हेर्नु लेकको गोठहरू कस्तो हुन्छ है। यो सबै गोठहरू गाई भैँसी चराउँदो रहेछ यहाँ।
जस ठाउँ चाहिँ रमाइलो लाग्यो। हामी यो पार्कभित्र छिरौँ कि भन्ने सोच हो, तर बन्द रहेछ हौ, नजाऊँ क्या भित्र त। सिक्लेस पार्क, यसलाई भन्छ सिक्लेस पार्क। ए यी भान्जालाई चाहिँ अब गर्मी भयो जस्तो भयो, कपडा खोल्दैछन्। गर्मी भयो होइन? चौतारो पनि रहेछ बिच बिचमा टुच्च टुच्च बस्नको लागि। जस ठाउँ चाहिँ रमाइलो लाग्यो। अब बर्खा चाहिँ अब जुका सुलर्दै आउँछन् होला क्या, जुका पनि रहन्छन् अहिले चाहिँ, जुका पनि देख्न पऱ्यो होइन। यहाँ एउटा पार्क रहेछ, पिङहरू रहेछ सर्लक्क है। त्यहाँ के हो, भैँसीको गोबर सुकाएको क्या त्यो यार, भैँसीको गोबर सुकाएको त्यहाँ। ल ल खिच्दै अब हेर्नु त, अझ माथि 2 घन्टा हिँड्न पर्ने छ अरे। हेरौँ कति सकिन्छ। अब 4 जना छन्, कोही अगाडि छन् कोही पछाडि छन्। ल हेर्नु, यो चाहिँ सिक्लेसको भैँसी हो, मुर्रा भैँसी भन्दा कम रहन्छ होइन।
हो।
मुर्रा भैँसी राम्रा कि भैँसी राम्रा?
यी भैँसी राम्रा, बाँध्नु पनि परेन, रातभरि खुल्ला।
ल हेर भैँसी भाषा नि बोलिदिन्छु हेरे। आनन्द। यो चाहिँ अहिलेको सिक्लेस पार्क। अब यो हिमालको नजिक आइसकेको छौँ। यहाँ एकछिन सर्लक्क बसेर हामीले हिमालको अवलोकन गर्छौँ। अनि यो हिमालको नाम चाहिँ के हो? पोखराबाट देखिने हिमाल यही हो। 7वटा डाँडा काटिएर आइयो, जति आइयो उति टाढा जान्छ। यसको फेद चाहिँ कहाँ छ? फेदै जाऊँ भनेको सकिए लास्ट त छैन। हो यहाँ ल। अब हामी घुमघामपछि हामी फर्क्यौँ। अब हामी चाहिँ तल होटेलमा जान्छौँ। त्यहाँ पछाडि फेरि यो बाटोमा पनि हिजो बेलुका आउँदाखेरि अँधेरो भयो, घुम्दै घुम्दै त्यहाँ बाटोको पनि बनाउँदै बनाउँदै जानु छ। हेरौँ ठाउँ चाहिँ भैँसी गोठ गोरुहरू हेर्नु त यस्तो खुल्ला चौर छ, राम्रो राम्रो। यो मौसम चाहिँ घुम्नको लागि एकदम पर्फेक्ट रहेछ। मैले त अब यहाँ के सोचेको छु भन्दाखेरि यो प्लट किन्न पाएँ भने एउटा ठुलो रेस्टुरेन्ट यहीँ खोलेर बस्छु।
Very nice. Okay.
Very nice. हामी चाहिँ बसेको होटल चाहिँ यो आज। यहाँबाट अब हामी घुमेर आइयो, फर्किने क्रममा छ। होटल राम्रो छ, खाना बस्नको यताउति। ओनर चाहिँ हाम्रो साउजी चाहिँ उहाँ हुनुहुन्छ यो होटलको दाजु। ल है, अब हाम्रो घुमघाम चाहिँ सिद्धिसकेको छ, निस्किने क्रममा छ। माथि घुमेर आइसक्यौँ। जस हामी बसेको होटल चाहिँ माथि छ, त्यो बोर्ड चाहिँ अहिले म यो छ। अनि हाम्रो होटलको ओनर चाहिँ साउजी चाहिँ उहाँ हुनुहुन्छ। दाजु ल बोलिदिनुहोस् त।
नमस्ते, मेरो नाम पारस गुरुङ।
हजुर
यहाँलाई स्वागत छ। यहाँको बसाइ कस्तो भयो?
एकदम राम्रो भयो दाजु, अनि खुसी लाग्यो। जोस् यहाँ आउनु हुने पाहुनालाई के भन्नुहुन्छ तपाईँ सिक्लेसमा?
ल, सबैलाई सिक्लेस, न्यू सिक्लेस गेस्ट हाउसमा welcome छ। अब सिक्लेसमा अब घुम्नुपर्ने ठाउँहरू धेरै छ, तपाईँहरूले राम्रोसँग घुम्नुभयो होला। र सबैलाई सिक्लेसको बसाइ तपाईँहरूको सुखद होस् यही भन्न चाहन्छु।
ल दाजु है, ल हाम्रो साथीहरू पनि अब निस्किने क्रममा छौँ।
अब चाहिँ हामी सिक्लेस गाउँबाट बिदाई हुने क्रममा छौँ। यसरी बिदाई हुँदो रहेछ, हेर्नु त।
हामी चाहिँ अब बिदाई हुने क्रममा छौँ सिक्लेस गाउँबाट। बिदाई चाहिँ यसरी हुँदो रहेछ। हाम्रो बहिनीले चाहिँ यहाँ अबिर लगाएर टिका लगाएर बिदाई गर्दै हुनुहुन्छ। ठिक छ नि अबिर है। हामी चाहिँ अब अहिले सिक्लेस गाउँबाट निस्कँदैछौँ।
अब यसो रमाइलो रमझम गरियो, फर्कियो, माथि यसो हिमाल पनि हेर्न गइयो। त्यही छ हजुर, घुम्न आउनु पर्छ। ब्रोहरू यसो पछाडि फर्केर यसो हात हल्लाइदिउँ न।
ल हेर्नु है, घरमा कति फुलहरू सजाएर राख्नु भएको छ।
राम्रो छ एकदम। यो फुल लान पर्छ क्या यार, लैजाउँ क्या फुल। त्यही त नि, यस्तो मिठो घुमघाम। सिक्लेस गाउँको घरहरू यस्तो छ है, राम्रो राम्रो छ। हेलो दाजु नमस्ते, हाई गरिदिनु त हाम्रो ठुलो भिडियोमा। अब सबैजना सिक्लेस आउनु पऱ्यो भन्नु।
ए हो हो, आइरहेछ है।
ठाउँ चाहिँ एकदम मन पऱ्यो है।
कहाँदेखि आउनु?
हामी चाहिँ सिलगढीदेखि। अब चाहिँ हामी यो बाइक पार्किङ गरेको ठाउँमा आइपुग्यौँ। हामी अब हिँड्नको तर्खरमा छौँ।
हेलमेट बन्द गरिदेऊ। Hello hello guys, बन्द बन्द गरिदेऊ न, बन्द बन्द गरिदेऊ न।
हजुर, अहिले चाहिँ हामी यो सिक्लेसको गाउँ यता फर्किने क्रममा पारिपट्टि आएर हेर्दैछौँ। हिमाल पनि हिजोको भन्दा सफा देखिएको छ। हाम्रो साथीहरू हो, हाम्रो ग्रुप चाहिँ यो सिक्लेस गाउँ चाहिँ त्यो पारि। ल ल खाइदेऊ न, के हुन्छ र।
जति नै नाच्ने होइन के
नाच्ने हो त।
ल खै खै खै।
अझ कुहिरो उठिहाल्यो नि है।
कहाँ हो?
पुरै बनाइरहेको छ हेर्नु त। यहीँ मुनि हेर न, लालीगुराँस कस्तो छ।
ए लाली गुराँस माथि कति फुलेको। ल यो सिक्लेस जाने बाटोमा पुल छ एउटा, यो पुल तरेर आउनुपर्छ होइन। उताबाट आइयो भने धेरै घुमाउरो छ है। हामी चाहिँ बाटो हेर्दै हेर्दै हिँडेछौँ, यस्तो छ बाटो।
त्यहीँ तल सिधै एउटा यहाँ तल भयो, एउटा त्यहाँ माथि।
यो पुल चाहिँ तरेर आउनुपर्छ है।
सिधा माथि हेर।
जाने है एउटाले। हिँड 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 हिँड, आऊ टाढो ओडो, यता आऊ, यता आऊ, आऊ के।
अलि यो पुल तर जाने बाटो चाहिँ अप्ठ्यारो रहेछ है। हामी बल्ल तल्ल पार गरियो, बाटो चाहिँ अलि अप्ठ्यारो छ, तलबाट अर्को बाटो छ। यो पुल चाहिँ झोलुङ्गे पुल चाहिँ तर जाने बाटोमा आइपुग्यौँ हामी है।
ओहो, अब चाहिँ हामी यो पुल तरेर जाने हो। कताबाट गयो तिनीहरू? यत्रो घुमेर जाँदा टाढा हो त यार। बन्द गर।
अहिले चाहिँ हामी यो झोलुङ्गे पुल तर्दैछौँ। यस्तो अल्को रहेछ, यस्तो लामो बिचमा पुगेपछि घुमाउने साथीहरू त यता न उता भयो। ओहो नि, कोही बिचमा डराएर बसेका छन्, कोही यता आइसकेका छन्। म चाहिँ आइसकेँ है, म चाहिँ पारी तरिसकेँ। सबैभन्दा पहिला म पुल तरे नडराइकन। फेरि साथीहरू चाहिँ आउनै सकेका छैनन्, पारी छन्।
ल ल आऊ बस, मोबाइल नखोच ल है फेरि। भयो भयो। पुल तरेर आयौँ बाइकबाट। आउँदैछन् है हाम्रा साथी, एउटा भाइ छन् उहाँ। यो पुल चाहिँ तर्नै पर्छ।